गन्तीको पुस्तक अध्याय 20। दोस्रो पल्ट चट्टानबाट पानी। पद 1। अनि पहिलो महिनामा इजरायलीहरू अर्थात् सम्पूर्ण समुदाय जिनको उजाड स्थानमा आइपुगे अनि मानिसहरू कादेशमा बस्न लागे अनि त्यहाँ मरियम मरिन् र त्यहाँ गाडिइन्। 20। अनि समुदायका निम्ति पानी थिएन अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए। 3। अनि ती मानिसहरूले मोशासँग झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरूलाई परमप्रभुको सामु मर्दा हामी पनि मरेका भए कति असल हुन्थ्यो। 4। अनि हामी र हाम्रा गाईबस्तुहरू यहाँ मर्नका निम्ति तपाईहरूले परमप्रभुको समुदायलाई किन यस उजाड स्थानमा ल्याउनुभयो? 5। अनि यस खराब ठाउँमा ल्याउनु तपाईहरूले किन हामीलाई मिश्रबाट निकाल्नुभयो? यो न अन्न, न नेभारा, न अङ्गुर, न दारिम नै हुने ठाउँ हो, न त यहाँ पिउनलाई पानी नै पाइन्छ। 6। तब मोशा र हारून समुदायको सामुबाट निस्केर भेट हुने पालको ढोकामा गए र भुइँमा मुख टेकाएर घोप्टो परे अनि परमप्रभुको महिमा उनीहरू कहाँ देखा पर्यो। 7। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 8। त्यो लौरो ल्याऊ र तिमी र तिम्रा दाजु हारूनले समुदायलाई भेला गर र तिनीहरूका आँखाको सामु यस चट्टानसँग बोल, तब त्यसले आफ्नो पानी दिनेछ। अनि यस चट्टानबाट तिमीले तिनीहरूका निम्ति पानी निकाल्नेछौ। यसरी तिमीले समुदाय र तिनीहरूका गाईबस्तुहरूलाई पिउने पानी दिनेछौ। 9। तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार उहाँको सामुबाट लौरो लगे। 10। अनि मोशा र हारूनले समुदायलाई चट्टानको सामु भेला गरे अनि उनले तिनीहरूलाई भने, हे विद्रोहीहरू हो, अब सुन, के यही चट्टानबाट हामीले तिमीहरूका निम्ति पानी निकालौँ? अनि मोशाले आफ्नो हात उठाए र आफ्नो लौरोले त्यस चट्टानलाई दुईपल्ट हिर्काए, तब प्रशस्त पानी निस्क्यो र समुदाय र तिनीहरूका गाईबस्तुहरूले पिए। 12। तब परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरूका आँखाको सामु मलाई पवित्र पार्नलाई तिमीहरूले ममाथि विश्वास नगरेका हुनाले जुन देश मैले तिमीहरूलाई दिएको छु त्यस देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। 13। यो मरिबाको पानी हो, किनकि इजरायलीहरूले परमप्रभुसँग झगडा गरे अनि उहाँ तिनीहरूमा पवित्र पारिनुभयो। एदोमीहरूले इजरायलीहरूलाई आफ्ना सिमाना पार गर्न दिएनन्। पद 14। अनि कादेशबाट मोशाले एदोमको राजा कहाँ दूतहरू पठाए, तपाईको भाइ इजरायलले यसो भन्छ, हामीमाथि आइपरेको कष्ट तपाईँ जान्नुहुन्छ। 15। कसरी हाम्रा पुर्खाहरू मिश्रमा गए र हामी मिश्रमा धेरै दिनसम्म बसौँ अनि मिश्रीहरूले हामीसित र हाम्रा पुर्खाहरूसित खराब व्यवहार गरे। 16। अनि जब हामीले परमप्रभुलाई फुर्कायौँ तब उहाँले हाम्रो पुकार सुन्नुभयो र एउटा दूत पठाउनुभयो र हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो। अनि हेर्नुहोस्, हामी कादेश सहरमा छौँ जो तपाईको सिमानाको किनारामा छ। 17। कृपा गरी हामीलाई तपाईको देशबाट भएर जान दिनुहोस्। हामी खेतबारीहरूबाट वा दाखबारीहरूबाट भएर जानेछौँ, न त हामी इनारहरूको पानी नै पिउनेछौँ। हामी राजमार्गै मार्ग हिँड्नेछौँ। जबसम्म हामी तपाईको सिमाना पार गर्दैनौँ तबसम्म हामी न त दाहिने न देब्रे लाग्नेछौँ। 18। अनि एदोमले इजरायललाई भन्यो, तिमी मेरो देशबाट भएर जाने पाउने छैनौ, नत्र म तरवार लिएर तिम्रो विरोधमा निस्केर आउनेछु। 19। अनि इजरायलीहरूले त्यसलाई भने, हामी राजमार्ग भएर जानेछौँ अनि यदि मैले र मेरा पशुहरूले तिम्रा पानी पियौँ भने म त्यसको दाम दिनेछु, अरू केही होइन, केवल पैदल हिँडेर म पार गर्न पाऊँ। 20। तब त्यसले भन्यो, तिमीले पार गर्न पाउने छैनौ। अनि एदोम धेरै मानिसहरू लिएर र बलियो हातले उसको विरोधमा निस्केर आयो। 21। यसरी एदोमले इजरायललाई आफ्नो सिमानाबाट भएर जान दिन इन्कार गर्यो। यसैले इजरायल त्यस कहाँबाट फर्क्यो। हारूनको मृत्यु। पद 22। अनि इजरायलीहरू अर्थात् सम्पूर्ण समुदाय कादेशबाट यात्रा गरेर होर पहाडमा आइपुगे। 23। तब होर पहाडमा एदोम देशको सिमानामा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 24। हारून आफ्ना मानिसहरू कहाँ मिल्न जानेछ, किनकि जुन देश मैले इजरायलीहरूलाई दिएको छु त्यस देशमा ऊ पस्न पाउने छैन, किनभने मरीबाको पानीमा तिमीहरूले मेरो आज्ञाको विरोधमा विद्रोह गर्यौ। 25 हारुन र उसको छोरा एलाजारलाई लिएर माथि होर पहाडमा ल्याऊ। 26 अनि हारुनबाट उसका वस्त्रहरू फुकाल र उसको छोरा एलाजारलाई ती लगाइदेऊ। अनि हारुन आफ्ना मानिसहरूकहाँ मिल्न जानेछ र त्यहीँ मर्नेछ। 27 तब मोशाले परमप्रभुले आज्ञा गर्नुभए अनुसार गरे अनि सम्पूर्ण समुदायका आँखाको सामु उनीहरू होर पहाडमा चढे। 28 अनि मोशाले हारुनबाट तिनका वस्त्रहरू फुकाले र तिनका छोरा एलाजारलाई ती लगाइदिए। अनि हारुन त्यही पहाडको टाकुरामा मरे अनि मोशा र एलाजार पहाडबाट ओर्ले। 29 अनि जब सम्पूर्ण समुदायले हारुन मरे भनी थाहा गरे, तब तिनीहरूले अर्थात् इजरायलको सारा घरानाले हारुनका निम्ति 30 दिनसम्म विलाप गरे।